र नेपालको एउटा अनुभव बोकेको कुमार कार्कीद्वारा लिखित पुस्तक जीवन सङ्घर्ष, यस किताबको लोकार्पण कार्यक्रममा छौँ र हाम्रा प्रमुख अतिथि लगायत सम्पूर्ण विशेष अतिथिज्यूहरूले लोकार्पण गर्दै हुनुहुन्छ। र एकचोटि सबैजनाको तर्फबाट जोरदार ताली, यहाँहरूको तालीले साँच्चीकै नै कुमार कार्कीज्यूलाई नेपाल सङ्घको तर्फबाट हामीले धुर्मु सुन्तली फाउन्डेसनलाई आज 5 लाख सहयोगको रूपमा हस्तान्तरण गर्दैछौँ र यसको लागि पनि यहाँ सबैजनाले जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई, धन्यवाद र आफ्नो स्थानमा बस्नु। र अब भने हामी बर्मा, थाइल्यान्ड र नेपालको एउटा अनुभव बोकेको कुमार कार्कीद्वारा लिखित पुस्तक जीवन सङ्घर्ष, यस किताबको लोकार्पण कार्यक्रममा छौँ र हाम्रा प्रमुख अतिथि लगायत सम्पूर्ण विशेष अतिथिज्यूहरूले लोकार्पण गर्दै हुनुहुन्छ। र एकचोटि सबैजनाको तर्फबाट जोरदार ताली, यहाँहरूको तालीले साँच्चीकै नै कुमार कार्कीज्यूलाई।
हाम्रो कुमार कार्की जस्तो बर्माबाट बसाइ सरेर चाहिँ थाइल्यान्डमा आउनुभएका र नेपालबाटै नै 20-25 वर्ष अगाडि मात्रै, हालसालै 15, 20, 25 वर्ष अगाडि गएर थाइल्यान्डमा बसोबास गर्ने नेपाली समुदायहरू पनि त्यसमा सामेल भइसक्नु भएको रहेछ। त्यसले गर्दाखेरि थाई नेपाली सङ्घ चाहिँ त्यो सबै विभिन्न पृष्ठभूमिबाट आउनुभएको, विभिन्न चरणमा आउनुभएको नेपाली समुदायहरूको चाहिँ एउटा ठुलो र असाध्यै राम्रो सौहार्दपूर्ण चाहिँ सङ्गठन बनेको रहेछ, जहाँ कुनै पनि भेदभाव, कुनै पनि जातीय कुराहरूलाई नउठाएर हामी सबैजना नेपाली हौँ र नेपालीपन र नेपालीलाई नै बढ्ता जोड दिनुपर्छ भन्ने कुरा नै पाएँ, जुन चाहिँ नि अन्य अरू राष्ट्रमा धेरै अभाव देखिन्छ। अन्य अरू राष्ट्रमा विभिन्न किसिमको विभाजन, विभिन्न किसिमको चाहिँ क्षेत्र या पृष्ठभूमिलाई प्राथमिकता दिएर सङ्गठनहरू खोलेको देखिन्छ।
तर बर्मामा चाहिँ नि मैले के अरे थाइल्यान्डमा चाहिँ नि मैले त्यो पाइनँ। र अर्को अझ विशेष के हो भने म थाइल्यान्डमा जब कुमार कार्कीज्यू र बर्माबाट आएका अन्य नेपालीहरूसँग चाहिँ भेटघाट गरेपछि उहाँहरूको समुदायप्रति चाहिँ म असाध्यै नै आकर्षित भएँ। आकर्षित यस मानेमा कि उहाँहरू कहिले पनि नेपाल आउनुभएको थिएन धेरैजसो व्यक्तिहरू, तर नेपाली भाषा, नेपाली संस्कृति र नेपालीपनलाई चाहिँ नि यस्तो दह्रो र दिगो हिसाबले चाहिँ नि जीवित राखिरहनु भएको रहेछ कि म नेपालबाट गएको व्यक्ति पनि असाध्यै अचम्मित नै भएँ। किनकि हामीले अहिले नेपालमा विभिन्न आधुनिकताको पनमा या विभिन्न समयको भनौँ न विस्तारको कारणले गर्दाखेरि हामीले धेरै कुराहरूलाई चाहिँ नि आफ्नो परम्परा संस्कृतिहरूलाई चाहिँ कता कता छुट्याएको, कता कता छोडेको, कता कता चाहिँ आधुनिकताको चाहिँ लहलहमा लागेर विभिन्न परिवर्तनहरू गरेको हामीले पाउँछौँ। तर बर्मामा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि त्यही आफ्नो बाउबाजे, आफ्ना पुराना पुस्ताहरूबाट जे सिक्दै आउनुभएको छ, जुन एउटा ठेट नेपालीपन, नेपाली परम्परा, नेपाली संस्कृति, नेपाली रीतिरिवाज, त्यसैलाई पनि आजको दिनसम्म चाहिँ फलो गर्नुभएको थियो। त्यस कारण उहाँहरूको माझमा बस्दाखेरि म नेपालबाट गएको नेपाली कम नेपाली लागिरहेको थिएँ, उहाँहरू चाहिँ बढ्ता नेपाली लागिरहनु भएको थियो। त्यो चाहिँ उहाँहरूको असाध्यै ठुलो विशेषता हो। र धेरै व्यक्तिहरूले त अझ म अब चलचित्रमा काम गर्ने हुनाले धेरैले चाहिँ मेरो चलचित्रलाई पनि हेर्नुहुँदो रहेछ। विभिन्न चाहिँ भाइ बहिनीहरू आएर मलाई भन्नु पनि भयो, ओहो दाइ तपाईँको बर्मामा चलचित्र लाग्दाखेरि त हाम्रो स्वास्नी मान्छेहरू भाँडा मोल्दा मोल्दै छोडेर भाग्छन् भनेर भन्नुहुन्थ्यो।
पितृभूमि नेपाल, जन्मभूमि म्यानमार, कर्मभूमि थाइल्यान्ड र यो जीवन सङ्घर्षबारेमा पूर्व अग्रजहरूले सबैले भनिसक्नुभयो, मेरो जीवनी कहानी पनि सबै भनिसक्नुभयो। मेरो म्यानमार र थाइल्यान्डको बारेमा पनि यहाँहरू सबैले सुनिसक्नुभयो र त्यसमा अझै यो किताबबाट यहाँहरूले नजिकबाट चाहिँ नि म्यानमार र थाइल्यान्डलाई चिन्न पाउनुहुनेछ। र यो किताबमा थाइल्यान्ड, म्यानमार र यसै गरी नेपाल तिनवटा देशलाई जोड्ने क्रममा तिनवटा देशको मित्रता सम्बन्धीमा पनि यो कथा, यो किताबले बताउँछ।
जीवन कार्की चाहिँ हिरो हुने खालको मान्छे हुनुहुन्छ, अब त कलाकार पनि हुनुभयो हो। उहाँ चाहिँ यसो हेर्दाखेरि त मेरो छोराको भूमिका हुने उमेर त छैन, तैपनि त्यो फिल्ममा चाहिँ मेरो छोराको भूमिका उहाँले गर्नुभएको छ। जीवन प्रेमकी टूमा उहाँले गर्नुभएको। तर म के प्रेमकी टूमा मेरो अलिकति यहाँ यो म्यानमारको कुरा आयो, बर्माको कुरा आयो, अलिकति त्यसमा मेरो कथा चाहिँ कस्तो भने म्यानमारमा गएर धेरै बुढी भएसम्म कि नेपालमा आउनु नसकेको त्यस्तो किसिमको एउटा कथा थियो, बडो मार्मिक कथा थियो त्यो। त्यस्तै कथा मैले यो उसमा पनि यसो हेर्दाखेरि पढ्न त पाएको छैन, तर किन जीवनको सङ्घर्ष भन्ने कुरो सबैलाई हुन्छ। हाम्रो कुमार कार्कीजीलाई धेरै सङ्घर्ष भयो, तर त्यो म के भन्छु भने सङ्घर्ष गर्नु नै राम्रो हो, त्यसले गर्दा मिहिनेत गर्न सकिन्छ। जस्तो उहाँले म्यानमारमा, जस्तो म्यानमारमा मलाई के अलिकति मनपर्छ, म पनि म्यानमार गएको हुँ र मेरो श्रीमान पनि म्यानमारमै जन्मिनु भएको हो। मेरो अहिले मेरो श्रीमान हुनुहुन्छ, उहाँ म्यानमारमै जन्मिनु भएको हो र मेरो चाहिँ सबै पुस्ताहरू चाहिँ यहाँ आउनुभयो, उहाँ बस्नु भएन। मेरो चाहिँ अरूको धेरैको पुस्ताहरू उहाँ बस्नु भएको छ। अनि त्यस भएर गर्दा अलिकति माया पनि लाग्छ मलाई म्यानमारमा, माया लाग्छ। त्यस कारणले गर्दा म के भन्छु भने कुमार कार्कीजीले भन्नुभएको गरे जस्तै जस्तो मेहनत गऱ्यो भने यो उमेरमा पनि यतिसम्म सफलता पाइने रहेछ भन्ने कुरा चाहिँ उहाँको एउटा चाहिँ थाहा पाउँछ, उहाँबाट देखेर थाहा पाउँछ। त्यस कारणले म उहाँलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। उहाँको यो किताब नेपालमा मात्रै होइन, म्यानमारमा मात्रै होइन, यो किताब मेरो विचारमा हाम्रो राजेश हमालजीले भने जस्तै अरू देशमा बसेका नेपालीहरूले पढ्नुपर्छ यो किताब। यो पढेर उहाँहरूलाई पनि केही आउँछ भन्ने मेरो शुभकामना छ। धन्यवाद।
वास्तवमा जीवन सङ्घर्ष हो। सबैले विचार गर्यो भने चाल नपाउनु कुरै छैन। हरेक मान्छेको जीवनको एउटा सङ्घर्षै हो। लाइफ is struggle भन्ने त कुरानै छ। त्यसो भएको हुनाले अब यो जीवन सङ्घर्ष, तर जीवन सङ्घर्ष हामीहरूको पनि सङ्घर्षै उसमा चलिराखेको छ। तर कुमारजीको, कार्कीजीको जीवन सङ्घर्ष चाहिँ अलि अलग पाराको, अलग धारको किसिमको छ।
उहाँहरूको जस्तो सङ्घर्ष चाहिँ हामीहरूको होइन, हामीहरूभन्दा उहाँको अलि अलि अलग धारको, अर्कै मोडको, अर्कै नयाँ किसिमको, त्यस्तो किसिमको सङ्घर्ष रहेछ। त्यसैले पुस्तक चाहिँ पठनीय छ, अनुकरणीय छ, सङ्ग्रहणीय छ र यसलाई लागू गर्न पनि सकिन्छ। र जहाँ जुनसुकै ठाउँमा यति बेला नयाँ नेपालको निर्माणमा लागिराखेका सम्पूर्ण नेताहरूको निमित्त, राज्यकै निमित्त पनि कमसेकम यसमा के कस्तो गर्नुपर्छ राष्ट्र निर्माणको निमित्त भन्ने कुरो पठन पाठन गर्नको निमित्त, सिकाउनुको निमित्त पनि, अध्यापन गर्नको निमित्त पनि ज्यादै उपयोगी जस्तो मलाई लागेको छ। किनभने यसमा मूल मूल सारको कुराहरू छ। यो किताब पढेपछि हरेक नेपालीको घैँटोमा घाम लाग्छ, यो चाहिँ निश्चय।
नेपाललाई सिङ्गापुर बनाउने, नेपाललाई के के बनाउने, बर्मा गएपछि वाह हराएको नेपाल कति खोज्नु छ भने उही नपाए नि यहाँ गोर्खा जानु खोज्न भनेको जस्तै आज नपाए नेपाल म्यानमा जानु खोज्न कस्तो राम्रो। रमेशजीले पनि कति राम्रो लेखिदिनु भयो भने, कस्तो सुन्दर तरिकाले अब भाव उतारिदिनु भयो भने तपाईँले किताब पढेपछि थाहा पाउनु होला, उहाँले मात्र प्राइमरी लेभलसम्म पढ्नु भएको छ। मात्र प्राइमरी लेभलसम्म पढेको मान्छे थाइल्यान्डमा आएर दुःख गर्दा गर्दा भिखारीको बिचमा पनि बसेर भाँडा धोएर टोयलेट सफा गरेर अनेकौँ प्रकारको दुःख सुख भोग्दा भोग्दा आज थाइल्यान्डको नम्बर 1 बिजनेसम्यान बन्नुभएको छ। नम्बर 1 बिजनेसम्यान होइन, थाइल्यान्डमा चलेका 8वटा मन्दिर छन्, 12वटा मन्दिर छन्, संस्था छन्, त्यसको प्रमुख बन्नुभएको छ। त्यति मात्र होइन, भर्खरै उहाँले बर्मामा सायद बर्माको सबैभन्दा ठुलो शिव मन्दिर बनाउनको लागि अत्यन्तै ठुलो डोनेसन गर्नुभएको छ। फेसन गर्नेवाला धेरै हुन्छन्, पैसा कमानेवाला धेरै हुन्छन्, कमानेवालाहरू सावधान। प्यारो छ, मानवभन्दा पनि प्यारो छ, मेरो धर्म मेरो आफ्नो संस्कृति प्राणभन्दा पनि प्यारो छ, धनभन्दा पनि प्यारो छ, मानवभन्दा पनि प्यारो छ, मेरो धर्म मेरो आफ्नो संस्कृति प्राणभन्दा पनि प्यारो छ। सबैले प्राणभन्दा पनि प्यारो छ। जसले विश्वमा सर्वप्रथम जागृतिको नयाँ गीत गायो, वेदका मन्त्रमा ज्ञान पोखी धर्मको मार्गमा हिँड्न लायो, विश्व बिहानीको प्रेरणा ते प्यारो भन्दा पनि प्यारो छ, मेरो धर्म मेरो आफ्नो संस्कृति प्राणभन्दा पनि प्यारो छ, धनभन्दा पनि प्यारो छ, मानभन्दा पनि प्यारो छ, मेरो धर्म मेरो आफ्नो संस्कृति प्राणभन्दा पनि